जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।
नमस्ते, जीटीभी जलढका हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म भावना तमु हार्दिक स्वागत जनाउँदछु। र आज भने चाहिँ म गैरीबासको जनता मैदानमा आएको छु र यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो जनता मैदान हो र यहाँ चाहिँ यो ग्राउन्डको छेउछेउमा केही चौताराहरू बनिएको छ र यो चौताराहरू कसको र किन बनाएको भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। र आज चाहिँ यो तपाईँहरूलाई म देखाउँदैछु यहाँ चौताराहरू यसरी नै ग्राउन्डको साइड साइडमा यसरी चौताराहरू लगाएर एकदम राम्रो कामहरू गरिदिइराख्नु भएको छ यहाँका महानुभावले। यो चाहिँ जस चाहिँ मृतक परिवारले चाहिँ जस मृतकको नाममा चाहिँ यो चौताराहरू यहाँ बनाइदिइराख्नु भएको छ। र तपाईँहरूलाई म देखाउँदैछु यो कसको चौतारा हो भन्ने कुरा। यो चाहिँ हो वाङ्दी घिसिङको मेमोरिजमा बनाएको रहेछ भने यो चौतारा चाहिँ छ शशी गुरुङको नाममा यो बनाएको छ। त्यस पश्चात म तपाईँहरूलाई देखाउँदैछु यहाँ अर्को पनि जम्मा तिनवटा चौताराहरू यहाँ ग्राउन्डको साइड साइडमा बनाएको छ। र यो चाहिँ कसको नाममा रहेछ भन्दाखेरि यो चाहिँ रहेछ तपाईँको हर्षदीपको नाममा रहेछ। हर्षदीप बम्जनको नाममा तिनवटा चौतारा यहाँ बनाएको छ। एउटा वाङ्दी घिसिङ भयो, अर्को शशी गुरुङ, अर्को हर्षदीप बम्जनको नाममा चाहिँ बनाएको छ। र आज चाहिँ उहाँहरूले यो चौतारालाई पूजापाठ गरेर आज यो चौताराको ओपनिङहरू गर्न गइरहेको छ। र साथसाथमा आज मनोरञ्जन समिति क्लबले उहाँहरूलाई यो चौताराहरू बनाइदिनु भएकोमा केही खदा मालाहरू माला गरेर उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न गइरहेको छ। र म तपाईँहरूलाई त्यसको केही क्लिपहरू देखाउनेवाला छु।
नमस्कार है। हामी गैरीबास मनोरञ्जन समितिको सभापति हाम्रो यहाँ श्रद्धेय दाजु कालु दाजु है, त्यसरी नै सचिव म सलिम गुरुङ है। र आज हजुरहरूको यो मिडिया मार्फत एउटा सानो सूचना एउटा प्रसारण गर्न लागिरहेछौँ है। र विशेष गरेर अस्ति हामीले क्लबको एउटा पेज मार्फत गैरीबासको जनता मैदानको वरिपरि भागमा, वरिपरि खाली भागमा चाहिँ कसैले पनि आफ्नो परिवारको नाममा यो बेन्चहरू बस्ने है, जुन चाहिँ फुटबल खेला हुँदाखेरि यहाँ अडियन्सलाई बस्नुको लागि बेन्चहरूको अभाव भएकोले गर्दाखेरि यहाँ कसैले पनि आफ्नो परिवारको नाममा दान गर्नु चाहनु हुन्छ भने हाम्रो क्लबसँग जोगाजोग गर्नुहोला भनेर चाहिँ हामीले जुन चाहिँ एउटा पेजमा, हाम्रो क्लबको पेजमा हामीले एउटा एड छोडेको थियौँ है। र त्यही एडभर्टाइज मार्फत नै आज हामीले यही मैदान गाउँ, गैरीबास मैदान गाउँबाट हामीले तिनवटा बेन्चहरू, यो ग्राउन्डको खाली जग्गामा तिनवटा बेन्च हामीले पाएका छौँ है। र ती बेन्चहरूलाई दान गर्नुभएको छ हाम्रो यही मैदान गाउँबाट है, पारस घिसिङको परिवारबाट है, उहाँको पिताजी, उहाँको पिता स्वर्गीय वाङ्दी घिसिङ र उहाँको नाममा एउटा यहाँ उहाँको परिवारबाट यहाँ प्रदान गर्नुभएको छ भने त्यसरी नै यहाँ मुन्ना छेत्री मैदान गाउँबाट नै उहाँको श्रीमान स्वर्गीय शशी गुरुङको नाममा, त्यसरी नै उहाँको छोरा स्वर्गीय हर्षदीप बम्जनको नाममा गरेर उहाँले दुईवटा यो बेन्चहरू यहाँ प्रदान गर्नुभएको छ। र विशेष गरेर हामी गैरीबास मनोरञ्जन समितिको पक्षबाट उहाँहरूलाई धन्यवाद सँगसँगै है, उहाँको परिवारलाई हामी खदा अर्पण गर्न गइरहेका छौँ। यो खदा अर्पणको निम्ति म समितिकै सभापति श्रद्धेय दाजु कालु गुरुङलाई यी परिवारहरूलाई खदा लगाएर स्वागत गरिदिने म यहाँबाट अनुरोध गर्दछु। गरेको छ अघि।
अझ उसको
खदा कम्ती छ। र दाजुलाई धन्यवाद है, जुन चाहिँ हामीलाई यो बेन्चहरू दिनुभएको छ है। तपाईँहरूले यदि यसरी तिनवटा उहाँहरूले यसरी दिनुभएर हामी क्लबलाई ठुलो यो सहयोग पुर्याउनु भएको छ। र हामी यही मिडिया मार्फत अझै पनि हामी गैरीबासको जनतालाई यो भन्न चाहन्छौँ कि यदि तपाईँहरूले आफ्नो परिवारको नाममा तपाईँहरूले दिनु चाहनुहुन्छ भने है, गैरीबास मनोरञ्जन समितिसँग तपाईँहरूले जोगाजोग गर्नु सक्नुहुनेछ है। यहाँनिर बेन्चहरू यहाँ बनिएको छ है, यो अहिले तपाईँहरूले मिडियामा यो मिडिया च्यानलमा देख्नु सक्नुहुनेछ। र विशेष गरेर हामी यी परिवारहरूलाई समितिको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।